आजमिति 2082 साल वैशाख 29 गते 28 र 29 गते चलेको हाम्रो समावेशी शिक्षाका लागि शिक्षक तथा व्यवस्थापन समितिलाई 2 दिने तालिम समापन कार्यक्रम, यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि यसै आठे त्रिवेणी गाउँपालिका शिक्षा शाखा प्रमुख श्री सुरेश पुरीजीलाई म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षजीको आज्ञा लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुनको लागि 2 दिने तालिमका प्रशिक्षक तथा लैङ्गिक अपाङ्गता तथा समावेशी तट ट्रेनर श्री सुजा राईजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले छोटो कार्यक्रम गर्न गइरहेको छु, त्यसैले 16वटै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू साथै शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू सम्पूर्णलाई मैले एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 16वटै सहभागी विद्यालयबाट उपस्थित हुनुहुने प्र तथा प्र प्रतिनिधि शिक्षकज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणलाई फेरि पनि आवश्यकता परे जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो त्यस्तो भव्य लामो कार्यक्रम छैन, त्यसैले मैले समावेशी सम्बन्धीकै ट्रेनिङ भएको हुनाले मैले महिला सहभागीबाट छोटो मन्तव्य राखेको छु। सहभागी विद्यालयहरूको तर्फबाट महिलाको प्रतिनिधित्व गर्दै आफ्नो 2 दिने तालिम अनुभव तालिम लिइरहनुहुँदा आफूले के अनुभवहरू लिएर जाँदै हुनुहुन्छ उहाँको अनुभवहरूलाई छोटो मिठो रूपमा सेयर गरिदिनु हुनको लागि कोर्लङ्गे आविका विवश अध्यक्ष सङ्गीता तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सीता मिस। फेरि पनि म उपस्थित भएको छु। समय कम हुने भएकाले म छिटो मिठो थोरै केही जानेका कुराहरू भन्न चाहन्छु र उपस्थित हुनुभएको हाम्रो शिक्षा शाखाका व्यवस्थापक सुरेश सरज्यू र महिला विकासका मिस सीता मिस र कार्यक्रम यहाँ हामीलाई साथ दिएर सिकाउँदै आउनुभएका सुजा म्यामज्यूलाई पनि र 16वटा विद्यालयबाट उपस्थित हुनुभएका प्रज्यूहरू, शिक्षिकाज्यूहरू र विद्यालयका व्यवस्थापन अध्यक्षज्यूहरूलाई फेरि पनि मेरो एकमुष्टमा नमस्कार। यस हामीले चाहिँ यस कक्षा अब भवन भनौँ, यहाँ हामी कक्षा कोठै जस्तो भयो। यहाँ आएर चाहिँ हामीले दुई दिने तालिमबाट चाहिँ के सिक्यौँ भन्दा पनि धेरै कुरा सिक्यौँ, नजानेका कुराहरू सिक्यौँ। जस्तै अपाङ्गताहरूलाई कस्तो कस्तो सेवा सुविधा दिने, समावेशी कसरी हुने भन्ने कार्यक्रमहरूबाट चाहिँ हामीले धेरै सिक्यौँ। हामीले चाहिँ विद्यालयमा गएर र म एउटा के थोरै सन्देश दिन चाहन्छु भने प्रज्यूहरू यहीँ हुनुहुन्छ, शिक्षिकाज्यूहरू हुनुहुन्छ, मैले थोरै के जोड्न चाहेँ भने हामीले अब देख्दै गर्दै अनुभवीहरू हुनुहुन्छ, हजुरहरू विद्यालयमा पढाउँदै आउँदै हुनुहुन्छ। अब हाम्रो विद्यालयमा पढाउने तरिकाहरू पनि हामीले यहाँ सिकिसकेका छौँ। हामीले अब जस्तै जान्नेलाई मात्रै प्रोत्साहन दिएर होइन, नजान्नेलाई पनि विभाजन गरेर कसरी पढाउने अघि भर्खरै हामीलाई सुरज सरले पनि भन्नुभएको छ। जान्नेलाई मात्रै अगाडि राखेर जान्नेलाई मात्रै सिकायौँ भने नजान्नेको त पालै आउँदैन। त्यसैले समूह छुट्याएर राम्ररी पढाउँ, विद्यार्थीहरूको भविष्य सँगसँगै उनीहरूको भविष्य उज्जवल बनाउने हजुरहरूको हातमा छ। साथै म व्यवस्थापनको अध्यक्ष मात्र नभई म एउटा अभिभावक पनि हुँ। हजुरहरूलाई यो सन्देश छोड्न चाहन्छु र तपाईँहरू पनि अभिभावकै हुनुहुन्छ। साथसाथै हाम्रो कर्तव्य के हो, हामी शिक्षक भइसकेपछि र अभिभावक भइसकेपछि कुन कर्तव्य कसरी पुरा गर्नुपर्छ भन्ने आफैलाई थाहा छ, प्रज्यूहरूलाई धेरै भन्नु पर्दैन। त्यसैले विद्यार्थीहरूको अब जस्तै विद्यार्थीहरूको जीवन, विद्यार्थीहरूको पढ्ने शैली हजुरहरूको हातमा छ, अभिभावकहरूको हातमा छ।
लङ्गे आविका व्यवस्थापन समितिका अध्यक्ष सङ्गीता तामाङज्यूले आफ्नो छोटो मिठो एकदमै सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको हुनुहुन्छ। पक्कै पनि यो 2 दिने तालिम तपाईँहरूको लागि प्रभावकारी रह्यो, तपाईँको समाजको लागि, तपाईँको विद्यार्थीको लागि प्रभावकारी रह्यो भन्ने हामीले पनि आशा अपेक्षा राखेका नै छौँ। र मैले फेरि पनि सहभागी विद्यालयको तर्फबाट शिक्षकहरूको प्रतिनिधित्व गरी 2 दिने तालिमको अनुभवहरू राखिदिनु हुनको लागि दुर्गा माविका प्र कुलप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। हिजोदेखि आजसम्म चलेको दुई दिने समावेशी शिक्षाका लागि विद्यालय शिक्षक र व्यवस्थापन समितिको पदाधिकारीहरूलाई दिइने तालिमको समापन सत्रको अध्यक्षता गरिरहनुहुने आठा त्रिवेणी गाउँपालिकाका आदरणीय शाखा प्रमुख सुरेश सर, हामीलाई दुई दिनसम्म रहेर अत्यन्तै उत्साहजनक किसिमले, रमाइलो किसिमले पूर्ण क्रियाकलाप गरेर समावेशी शिक्षाको सन्दर्भमा छर्लङ्ग पारिदिनुहुने हाम्रो आदरणीय सुजा म्याम, सुरुदेखि नै अहिलेसम्म रहेर हामीबीच व्यवस्थापकीय र शैक्षिक सहयोगका कुराहरू आदान प्रदान गर्न सहयोग गर्नुहुने हाम्रो आठा त्रिवेणी गाउँपालिका महिला शाखा प्रमुख सीता म्यामज्यू, यहाँ उपस्थित आदरणीय वयोवृद्ध दाजु दिलकुमार लिम्बुज्यू, सम्पूर्ण बीबीएसका अध्यक्ष लगायत प्रतिनिधि ज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यूहरू र प्रतिनिधिको रूपमा पाल्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, सर्वप्रथम त तालिम is sharing of experiences, अनुभवहरूको साटासाट हो तालिम भनेको। हामीले के सिक्ने के सिकाउने भन्दा पनि विषयवस्तु पाएपछि हामीले धेरै कुराहरू मन्थन गर्छौँ र विषयवस्तुको जुन किसिमको प्रस्तुति र सहजीकरण हाम्रो सुजा म्यामबाट र आजको एउटा सेसन सुरेश सरबाट प्रस्तुत भएको थियो, अविस्मरणीय छन् यी सम्पूर्ण क्रियाकलापहरू, सहजीकरणहरू। त्यसैले सुजा म्याम, सुरेश सर, सीता म्यामलाई सर्वप्रथम हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। सम्पूर्ण प्रधानाध्यापकको प्रतिनिधिको रूपमा म यो स्टेजबाट र यो सम्पूर्ण व्यवस्थापन मिलाइदिने आठा त्रिवेणी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यो दुई दिने तालिममा समयदेखि समयसम्म टाइम दिनुहुने, टाइम प्रदान गर्नुहुने हाम्रा सहभागी बीबीएस र प्रतिनिधि, प्रधानाध्यापक र प्रतिनिधिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहभागी व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको प्रतिनिधित्व गरी छोटो मन्तव्य राखिदिनु हुनको लागि चाँगे माविका विवेश सदस्य श्री सागर कुमार आङभाङज्यू, मेरा आदरणीय काकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सीता मिस। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु यो तालिमको व्यवस्थापन गर्नुभएकोमा हाम्रा गाउँपालिका टिमलाई। विशेषतः दुई दिने तालिम अति महत्त्वपूर्ण नै रह्यो। तर अब सिकेर दुई दिनमा कति पो सिकिन्छ र है, सिकेर कहिले पनि सकिँदैन र सिकेर सक्ने एउटा सकिने एउटा पनि हुँदैन, जहिले सिकिरहनु नै पर्ने हुन्छ। तर दुई दिनको समयमा कति सिकियो होला, तर जति सिके पनि धेरै महत्त्वपूर्ण छ।
रहनु भएर, त्यसै गरी विद्यालय अभिभावक सङ्घ रहनु भएर आफ्नो विद्यालयलाई राम्रो बनाउनको लागि, अगाडि बढाउनको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि कम्मर कसेर लाग्नुहुने यहाँ व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ। त्यसै गरी शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू हुनुहुन्छ। दुई दिनसम्म खडेर गएर तपाईँहरूले यस कार्यक्रमलाई एउटा प्रभावकारी रूपमा यहाँनिर समापनतर्फ ल्याइपुर्याउनु भएको छ। पक्कै पनि यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस समापन कार्यक्रमलाई समापन गरिदिनु हुन यसै कार्यालयका शिक्षा शाखा प्रमुख तथा यस कार्यक्रमका समापन कार्यक्रमका अध्यक्ष श्री सुरेश पुरीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट सञ्चालिकाको तर्फबाट बिदा लिन चाहन्छु। हस्, नमस्ते।
र आजको यस दुई दिने समावेशी शिक्षा सम्बन्धी दुई दिने तालिममा पाल्नुहुने हाम्रो विद्यालयको प्रतिनिधित्व गरेर आउनुभएका तथा हाम्रो गाउँ शिक्षा समितिका सदस्य पनि रहनुभएका आदरणीय कुलप्रसाद सर लगायत 16वटा विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अन्य शिक्षकज्यूहरू लगायत दुई दिने तालिममा मैले छुटाउनै नहुने हाम्रो दुई दिने तालिमको चाहिँ सहजकर्ता आदरणीय सुजा म्याम लगायत सम्पूर्णमा नमस्कार टक्र्याउन चाहन्छु। र मैले एउटा मेरो भनाइ सुरु गर्नुभन्दा अगाडि समावेशी शिक्षा यो चाहिँ विविधता बोझ होइन, शिक्षाको शक्ति हो भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेँ हामीले। र अघि पनि मैले तपाईँहरूलाई तालिमको दौरानमा भनेको थिएँ, एउटै कक्षामा अग्लो पनि हुन सक्छ, होचो पनि हुन सक्छ, कोही दृष्टिले धेरै देख्ने अथवा भिजन राम्रो भएको पनि हुन सक्छ भने कोही लो भिजनका पनि भएका हुन सक्छन्, कोही सुन्नलाई कम सुन्ने हुन्छन् भने कोही राम्रो सुन्ने क्षमता भएका हुन्छन्। ती सबैलाई मिलाएर हामीले कक्षा कोठा व्यवस्थापन गर्नु पनि एउटा समावेशी कक्षा हो। र ती सबै कुरालाई म्यानेजमेन्ट गरेर कुशल रूपमा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्नु भनेको समावेशी शिक्षण हो। यो चाहिँ कक्षा कोठा व्यवस्थापन, विद्यार्थी व्यवस्थापन र शिक्षण व्यवस्थापन सम्पूर्ण जिम्मा भनेको त्यहाँ कक्षामा पढाउने हुने गुरुहरूको हुन्छ। धारा 31 मा शिक्षा सम्बन्धीको हक छ, त्यहाँ सबै नागरिकले समान रूपमा शिक्षाको हक सुनिश्चित हुने भन्ने कुरा छ। त्यो भएको कारणले गर्दा चाहे जस्तो सुकै परिस्थितिका मानिस हुन् सबैले चाहिँ शिक्षामा समान हक हुनेछ भन्ने कुरा व्याख्या गरेको हुनाले पनि यो अहिले समावेशी शिक्षाको कुराहरू चाहिँ तीव्र रूपमा चुलिएको छ। र त्यस्तै शिक्षा ऐन 2028 ले पनि यो कुरालाई विशेष ध्यान दिएको देखिन्छ, किनभने संशोधन हुँदै आएर समावेशिताका कुराहरू जस्तै हामीहरूले तपाईँहरूले बुझ्नुभएको होला, आयोग भिड्दाखेरि चाहिँ महिलाको यति पर्सेन्ट, आदिवासीको यति पर्सेन्ट, फलानुको यति पर्सेन्ट, अपाङ्गताको यति पर्सेन्ट भनेर बुझ्नु भएको छ नि, त्यो पनि एउटा के हो त समावेशिता हो। किनभने एउटै मात्रै वर्ग, एउटै मात्रै जात, एउटै मात्रै धर्मको मान्छेको चाहिँ त्यहाँनिर पहुँच नहोस्, सबैको पहुँच चाहिँ सुनिश्चित होस् भनेर समावेशिताको परिकल्पना गरिएको हो। उच्च स्तरमा पुर्याउन हामी सबैको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले आशा र विश्वास राख्दै अहिले अब फर्केर यो तालिम समापन पश्चात फर्केर जानुहुने आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू लगायत अन्य शिक्षकज्यूहरूलाई यात्रा सफलताको शुभकामना। घरसम्म सहज रूपमा पुग्न सक्नुहोस्, पानी परिरहेको छ, संयमित भएर जानुहोला। त्यस्तै सुजा म्याम त अब भोलि पनि रहनुहुन्छ, हामी सँगै सहकार्य गर्नेछौँ भन्दै यो दुई दिने हाम्रो समावेशी शिक्षा सम्बन्धीको विविएस अध्यक्ष तथा मैले पत्रमा चाहिँ प्र देखेको थिएँ, यहाँनिर ब्यानरमा चाहिँ शिक्षक भएको रहेछ, सायद उहाँले पठाएकोमा केही त्यसलाई चेन्ज भएर आएको होला। र जे भए पनि हामीहरूको एउटा विद्यालयका मार्गदर्शक हौँ, हामीले चाहिँ यी कुराहरूलाई लगेर हाम्रा विद्यालयहरूमा जस्ताको तस्तै लागू गर्न सकौँ, यही प्रणका साथ तपाईहरूलाई यात्रा सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दै यो दुई दिने तालिम पनि समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते, धन्यवाद।